Good morning everyone. आज पनि म सधैँ जस्तो बिहान नै उठेँ 11 बजे। 11 बजे उठेर अनि म मिनी भ्लग बनाउने मान्छे चाहिँ होइन होइन, तर म इन्सपिरेसन मैले सुर्जा दिदी छ हाम्रो एउटा मेरो गाउँघरको साथी दिदी जे भने पनि, उहाँबाट मैले इन्सपिरेसन लिएको। उहाँ चाहिँ बिहान नै उठेर 4 बजे, 5 बजे, कति बजे उठ्नुहुन्छ उहाँ है। उठेर आफ्नो हरेक कामहरू बिहानदेखि बेलुकासम्मको आफ्नो पुरा होल डेको रुटिन हाल्छ उसले। अनि मलाई एकदमै एकदम इन्सपायर भएँ, why not me भनेर मैले पनि अनि ल ठिक छ, म पनि गर्छु भनेर अनि स्टार्ट गरेको। तिनवटा भिडियो हालेँ। त्यो तिनवटा भिडियो हेरेर सपोर्ट गर्नेलाई पनि thank you, अनि कुरा काट्नेलाई पनि thank you, jealous भएर लाइक कमेन्ट नगर्नेलाई पनि thank you so much. केही छैन, अनि सपोर्ट गर्ने मान्छेहरू त साथमा छँदैछन् नै। मेरै घरको मेरो नन्दले नै बनाउनु भाउजू बनाउनु भन्छ है। Like I'm lucky enough to have such a supporters. अनि त्यसपछि म त्यही कुरामा इन्सपायर भएर म पनि अब काम छैन, केही छैन, अहिले दिनभरि खायो, सुत्यो, उठ्यो भन्दा अलिकति भिडियोहरू पनि बनाऊँ, अलिकति माइन्ड चल्ला, अनि अलिकति बोल्ने स्किल्स पनि राम्रो होला भनेर चाहिँ मैले चाहिँ यो स्टार्ट गरेको हो। अनि आज पनि एउटा भ्लग हालिदिउँ, मेरो मर्निङ रुटिन। मर्निङ त के भन्नु, 11 बजे उठेर त्यही पनि I'm trying best होइन। जे भए पनि अब कहिले नबनाएको मान्छे, I'm not content creator, I'm not a YouTuber, I'm not the famous person, त्यही पनि अब आफ्नो टकिङ स्किल, स्पिकिङ स्किल्स, अलिकति माइन्ड पनि बिजी भइन्छ। काम गरिरहेको छैन अहिले म, I'm fully full time बेरोजगार होइन। अनि त्यही गरेँ, ब्रस गरेँ, सबै कुराहरू गरेँ आफ्नो। अनि त्यसपछि हेयर कम गरेँ, कपाल बाँधेँ, त्यसपछि फेसलाई ड्राई गरेँ। अनि सधैँ चाहिँ अब बिहान उठेर अलिकति केही खानुपर्छ, अनि ड्राई फ्रुट्स खाएँ अलिकति। ड्राई फ्रुट्स खाइसकेपछि अनि पानी त खानु पऱ्यो एक ग्लास होइन, अनि पानी खाइयो। And then I went to the kitchen. किचनमा गएँ, खानाहरू सबैजनाले खाएर गइसक्नु भएको थियो। सबैजना काम गर्ने छ, कोही पनि फाल्तु म जसरी बसेको छैन। अनि त्यसपछि मैले मम्मीलाई सोधेँ, खाना खानुभयो मम्मी भनेर। अनि मम्मीले भन्छ कि अँ खाइसकेँ, तिमी कति ढिलो खान लागेको, ग्यास्ट्रिक हुन्छ, छिटो खाइहाल भन्नुभयो। अनि त्यसपछि मेरो लागि फेरि खाना बनाइदिनु भएको रहेछ मम्मीले, राइस बसालिदिनु भएको रहेछ। अनि मैले मम्मीलाई सोध्नुको कारण के थियो भन्दाखेरि, किनकि त्यहाँबाट खाना निकालेको थिएन कि, अनि खानुभयो कि खानु भएन भनेर सोधेको थिएँ। खाइसकेर मेरो लागि अझै खाना बसालिदिनु भएको रहेछ। अनि मैले त्यो खाना प्लेटमा हालेँ, ओभनमा 1 मिनटको लागि तताएँ। अनि एउटा अम्लेट बनाइहाल्छु, खाइहाल्छु भनेर एउटा अम्लेट चाहिँ बनाएँ आफ्नो लागि। अनि रुममा गएँ, खाना मैले सबै खाएँ। खाना खाएर फ्रेस त्यो एभ्रिथिङ सबै गरिसक्दा मेरो 11:55 भइसकेको थियो। अनि त्यसपछि म गएँ किचनतर्फ। अनि किचनमा अलिअलि भाँडाहरू थियो। अब सबैजना काम गर्ने मान्छे हुनुहुन्छ, सबैजना भान्जी स्कुल जान्छ, दिदी अफिस जानुहुन्छ, बहिनीको अहिले आफ्नो कामहरू चलिरहेको छ। एन्ड then त्यो गर्दा अनि सबै कामहरू सकाएर जाओस् भनेर एक्सपेक्टेसन राख्नु I'm very wrong है, म रङ हुन्छु। त्यही भएर अनि अलिअलि भाँडाहरू थियो, अनि मैले सबै माझेर राखेँ। अनि लेफ्ट आउट खानाहरू चाहिँ सबै प्याक गरेर राखिदिएँ। अनि बाहिर गएँ, बाहिर गएर फ्रेसमा एकछिन बसेँ। अनि एक्लै बसेँ, बसेर अनि बाहिर भित्र आएँ। भित्र आएर फेरि ड्याङ्ग बेडमा पल्टेँ। Thank you for watching. यही नै हो मेरो आजको मर्निङ रुटिन। Bye bye.